पूर्वी तराईका विभिन्न जिल्लामा चिसो बढेसँगै जनजीवन अत्यन्तै प्रभावित भएको छ। बाक्लो हुस्सु, शीतलहर र घट्दो तापक्रमका कारण यहाँको दैनिकी कठिन बन्दै गएको छ। बालबालिका, वृद्धवृद्धा, मजदुर, गरिब र असहाय वर्ग चिसोको चपेटामा परेका छन्। कोशी प्रदेश प्याप्सनका उपाध्यक्ष अर्जुन बस्नेतले बालबालिकाहरूमा विशेष समस्याहरू देखिएको जानकारी दिएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले तापक्रम अझै घट्ने र चिसोको प्रभाव थप बढ्ने चेतावनी समेत दिएको छ। महाशाखाका अनुसार पूर्वी तराई र मधेसका जिल्लामा बिहानदेखि बेलुकासम्मै बाक्लो हुस्सु लाग्ने, मौसम धुम्मिने र शीतलहर चल्ने क्रम जारी छ। यी प्राकृतिक घटनाका कारण स्थानीयवासीको दैनिकीमा व्यापक असर परिरहेको छ। सुन्दर हरैचा ज्येष्ठ नागरिक समाजका अध्यक्ष रामकुमार कार्कीले बिहानको समयमा बाहिर निस्केर काम गर्ने मजदुर, विद्यार्थी र वृद्धवृद्धाहरू चिसोको शिकार भएको बताए। उनले चिसोले ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा थप नकारात्मक असर गरेको उल्लेख गरे। यस्तै सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कार्कीले चिसोको कारणले साँझपख बजार क्षेत्रमा चहल पहल घटेर सुनसान हुन थालेको बताए। चिसोबाट बच्नका लागि सर्वसाधारणले न्यानो कपडा खरिद गर्न थाल्दा न्यानो कपडाका पसलमा ग्राहकहरूको भिड बढेको छ। यद्यपि गरिब वर्गका मानिसहरू दाउरा गुइठा बालेर आगो ताप्न बाध्य भएका छन्। यस्तै बाक्लो हुस्सुका कारण सवारी साधन सञ्चालन गर्न कठिन भइरहेको छ। सवारी साल जिल्लाका अस्पतालहरूमा बिरामीहरूको चाप दिन प्रतिदिन बढिरहेको छ। बालबालिका, वृद्धवृद्धा, मुटु, दम, मधुमेह, फोक्सो र अन्य दीर्घरोगी बिरामीहरूको सङ्ख्या वृद्धि भएको छ। चिसोसँगै दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायतका समस्या देखिएपछि अस्पतालमा उपचार गराउनेहरूको सङ्ख्या बढेको पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल गोठगाउँले जनाएको छ। यसैबीच खराब मौसमका कारण विराटनगर विमानस्थलमा हवाई उडान प्रभावित हुन थालेका छन्। नागरिक उड्डयन कार्यालयले बाक्लो हुस्सुका कारण उडानहरू ढिला हुने र कतिपय अवस्थामा रद्द गर्नुपर्ने अवस्था आएको बताएको छ। यस्तो अवस्थामा स्थानीयवासीले चिसो र प्रतिकूल मौसमसँग जुझ्न निकै कठिनाई भोगिरहेको प्रष्ट देखिन्छ। चिसोका कारण विद्यार्थीहरूको पठन पाठनमा पनि असर परिरहेको छ। विद्यालय जाने क्रममा बालबालिकाले कठ्याङ्ग्रिँदो चिसो सहनु परिरहेको छ। यसले गर्दा अभिभावकहरू चिन्तित बनेका छन्। साथै शीतलहरका कारण बाहिरी गतिविधिहरू घट्दै गएका छन्। गाउँघरमा चिया पसलहरूमा मानिसहरूको चहलपहल केही मात्रामा देखिए पनि प्राय स्थान सुनसान देखिन थालेका छन्। पूर्वी तराईका विभिन्न जिल्लामा चिसो र शीतलहरका कारण जनजीवन अस्तव्यस्त बनेको छ। प्रशासन र सम्बन्धित निकायले चिसोबाट प्रभावित वर्गलाई राहत प्रदान गर्न तथा आवश्यक सहयोग पुर्याउन चाँडै कदम चाल्नु आवश्यक देखिन्छ।